हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
प्रणाम र दिव्यपुरीका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक नमन छ। र खास गरिकन त्यस्तो उहाँले भने जस्तो म त्यस्तो विशेषज्ञ चाहिँ होइन र विज्ञ पनि होइन, तैपनि आफूले जानी नजानिकन यसो चाहिँ अध्ययन गर्दा पाएका केही तथ्यहरूलाई छोटो रूपमा मैले प्रस्तुत गर्न गएको छु। र खास यो श्रीकृष्णको जन्माष्टमीको वरपरको यो अवस्थामा अब हामीले यसलाई अलिकति बताउनुपर्छ भन्ने दृष्टिले यो चाहिँ कुराहरू भन्न गइरहेको छु। र विशेष गरिकन श्रीकृष्णको जन्म हामीले र उहाँको जीवनीमा हामीले पाउँछौँ। उहाँ चाहिँ जन्मिनुभयो जब गोकुलमा उहाँलाई लगियो, गोकुलमा लगेर राखेपछि उहाँ चाहिँ गाईसँग उहाँ रमाउनु भयो, गाईसँग हिँड्नुभयो, गाईसँग चाहिँ खेल्नुभयो। अनि गाई नै उहाँका साथीहरू बने, उहाँ गोठालो बन्नुभयो, गाईको पछि बन्नुभयो, पुछार बनेर उहाँ चाहिँ लाग्नुभयो। र कहिले गाईसँग खेल्नुहुन्छ, कहिले हाँस्नुहुन्छ। जब कृष्ण चाहिँ जोडिनुहुन्छ त गाई चाहिँ जोडिनुहुन्छ। त्यो एउटा अद्भुत चाहिँ उहाँको जीवन लीला छ जब उहाँको बालकपन। अनि त्यसपछि जब गाईसँग मुरली बजाउँदै उहाँ ग्वालाहरूसँग खेल्दै जानुहुन्छ, उहाँ नाच्दै हिँड्नुहुन्छ, गाईलाई चाहिँ चराउँदै हिँड्नुहुन्छ, अनि गाईहरू उहाँसँग खेल्दै आउँछ, उहाँले भनेको भाषा बुझ्छन्, उहाँसँग कति चाहिँ एउटा गाईको महत्त्वको बारेमा हाम्रो चाहिँ भागवतदेखि लिएर विभिन्न शास्त्रहरूमा भगवान् श्रीकृष्ण जोडिनुहुन्छ त गाईसँग जोडिनुहुन्छ। र तर जब भगवान् श्रीकृष्ण, मैले अघिल्लो अङ्कमा पनि मैले भनेको थिएँ, श्रीकृष्ण भगवान्ले जब चाहिँ मथुरा जानुभयो, गोकुलबाट जब उहाँ चाहिँ मथुरा लगिनु भयो, त्यसपछि उहाँको गाईको सम्बन्ध धेरै टाढा बन्यो। र त्यसपछि गएर उहाँलाई चाहिँ के भन्दा त्यो चाहिँ एउटा उहाँको चाहिँ सन्दर्भमा के जोडियो, इच्छा के रहेछ भन्दाखेरि मैले उहाँले चाहिँ गाईको सेवा गर्ने अझै बाँकी गर्नु पाए हुन्थ्यो भन्ने इच्छा बाँकी रहेको। र त्यो अवस्थामा जब त्यो इच्छा पुरा गर्नको लागि फेरि उहाँले मानव रूपको रूपमा अवतार धारण गरेर फेरि स्वर्गद्वारीमा अवतरण हुनु आउनुका स्वर्गद्वारी महाप्रभुको रूपमा आएर रुम्टीमा चाहिँ प्रकट हुनुभयो। स्वर्गद्वारीमा आएर उहाँले चाहिँ आफ्नो लीलामय कार्य चाहिँ सुरु गर्नुभयो। र यस्तो किसिमको उहाँको प्रष्ट जीवनसँग जोडिएको र उहाँको चाहिँ एउटा चाहिँ देखिन्छ। र यो किन श्रीकृष्णसँग अथवा गाईसँग यो सनातन धर्मसँग यो किन जोडिएको होला गाई प्रसङ्ग? कहीँ पनि कुनै पनि शास्त्रमा छोड्दैन। भगवान् शिवसँग नन्दी जोडिनुहुन्छ, गाई जोडिनुहुन्छ, उहाँको चाहिँ फेरि अनेकौँ किसिमका छन्। त्यस्तै गरी रामसँग पनि गाई जोडिनु भएको छ, उहाँ पनि एकदमै चाहिँ अब गाईसँग चाहिँ जोडिएर आएको देखिन्छ। त्यस्तै गरिकन विभिन्न किसिमका चाहिँ अब भगवान् जैन मुनि महाराज, त्यसपछि भगवान् बुद्ध, त्यसपछि गएर अरूसँग पनि गाईका प्रसङ्गहरू जोडिएका छन्। अझ यहाँसम्म पाइन्छ कि जिसस क्राइस्ट पनि गाईको गोठमा जन्मनु भएको हो। यी चाहिँ तथ्यहरू यथार्थ छन् र तिनलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हुन त हो त्यतिखेरको समयमा गाई चाहिँ प्रमुख एउटा चाहिँ कृषि युग भएको हुनाले पनि त्यसको महत्त्व चाहिँ रह्यो। तर त्यो कृषिको दृष्टिले मात्रै होइन, आर्थिक दृष्टिले मात्रै पनि होइन, त्यसको महत्त्व सूक्ष्मदेखि लिएर सूक्ष्मतम अवस्थासम्म हामीले बुझ्नुपर्ने आवश्यकता देखिन्छ। र अहिले वर्तमान युगमा त गाईको झन् महत्त्व यति बढेर गएको छ कि त्यसलाई हामीले चाहिँ अब त हाम्रो लागि त गौ चाहिँ जीवन रक्षाको र सभ्यताको रक्षाको चाहिँ विषय पनि बन्न पुगेको छ। किन भन्दा कसरी भन्नु होला भने अहिलेका यज्ञहरूको अनुसन्धानबाट अनि गाईको अनुसन्धानहरूबाट अहिले गव्य चाहिँ विभिन्न किसिमका भारतमा र चाहिँ विदेशमा धेरै किसिमका अनुसन्धान भइरहेका छन् अहिले गाई सम्बन्धी। त्यो अनुसन्धानले के देखाएको छ भन्दाखेरि धरतीको रक्षा गर्ने एकमात्र उपाय भनेको अब चाहिँ भारतीय नस्लको, फेरि त्यहाँ हामीले बुझ्नुपर्ने त्यो नस्ल कुन हुनुपर्छ, भारतीय नस्लको परम्परागत गाई अथवा त्यो चाहिँ पूर्वीय वंश नेपालमा भएका पहाडी गाईहरू सर्वोत्कृष्ट, सबभन्दा नेपालमा भएका सर्वोत्कृष्ट गाईहरू जुन छन्, जस्तो अब चाहिँ अब नौमुठे भयो, लुलुदेखि हिमालमा भएका लुलु नौमुठेदेखि अब त्यसपछि यहाँ तल हुने माली गाईहरू भए होइन, त्यसपछि गएर विभिन्न किसिमका जातका चाहिँ यहाँ चाहिँ गाईहरू यहाँ रहेका छन्, मिथुन गाईहरू भए, यी जातहरू, ती जातहरूको महत्त्व चाहिँ रहेको छ। किन कसरी भन्दाखेरि जुन किसिमले गाईको अब हामी जाउँ सुरुमा अहिले चाहिँ गोबरबाट जाउँ, गोबरले के गर्छ भन्दा त्यसमा एउटा तत्त्व हुन्छ करिसिणी भन्ने तत्त्व हुन्छ, त्यो चाहिँ उसमा संस्कृतमा करिसिणी भन्छ, त्यसको बारेमा महत्त्व धेरै बताइएको छ। त्यो करिसिणीकोले के गर्छ भन्दा त्यो ओजन तहलाई रक्षा गर्ने क्षमता, ओजन तहमा चाहिँ प्वाल पर्ने चाहिँ अहिलेको चाहिँ हाम्रो विकिरणदेखि लिएर सारा कुराहरूले ओजन तहलाई नष्ट गरिरहेको छ। त्यसको रक्षा गर्ने क्षमता के हुँदो रहेछ? गाईमा हुँदो रहेछ। अनि त्यो गोबरलाई गोमय बसते लक्ष्मी, गाई नै के हो त भन्दा हामीले दुधलाई अहिले दुधलाई लक्ष्मीको रूपमा हेरेका छौँ। दुधले हामीलाई चाहिँ त्यो चाहिँ धनको सबै आर्थिकताको सबै कुरो जोडेको दुधसँग छ। तर गाईको चाहिँ गोबर के हो त? धनको चाहिँ केन्द्रबिन्दु हो। र यदि लक्ष्मी बस्नुभएको छ गाईको गोबरमा बस्नुभएको छ र त्यो कथा पाइन्छ, त्यसलाई अहिले हामीले नजोडौँ, त्यो कथा छ धेरै लामो। सो उहाँको गाईको शरीरमा 33 कोटी देवताहरूको वास पाइन्छ, विभिन्न स्वरूपहरू। त्यसको चाहिँ महत्त्व किन त्यसै राखियो भन्दा उहाँका हरेक अङ्ग अङ्ग प्रत्यङ्ग प्रत्यङ्गमा पनि गाईको महत्त्व चाहिँ छ भन्ने कुरा देखाउन खोजेको हो। र गाईको जब चाहिँ गोबर पृथ्वीमा पर्यो त्यसपछि गएर उसले चाहिँ धरतीलाई पनि पवित्रता बनायो, त्यसपछि गएर आकाशलाई पनि पवित्रता बनाउन सक्ने क्षमता त्यसमा हुँदो रहेछ। त्यो दुई चारवटा अनुसन्धानहरूले के देखायो भन्दाखेरि एउटा चाहिँ अनुसन्धान छ भारतमा, खन्दाखेरि पहिला चाहिँ नि त्यहाँ चाहिँ एउटा आश्रममा त्यो पानी निकाल्नको लागि खन्न थाल्यो। खन्दा खन्दा के पाइयो भन्दाखेरि त्यो पानीमा आर्सेनिक भएर त्यो खान पनि योग्य छैन, प्रयोग गर्न योग्य छैन। अब के गर्ने होला, त्यत्रो दुःख गरेर खनेको छ, के गर्ने होला भनेर चाहिँ अनुसन्धान गरियो। अनुसन्धान गरेपछि अनि त्यहाँबाट त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ साधु हुनुहुन्छ, उहाँले चाहिँ त्यसो भएदेखि त्यो खनेर पानी निकालेको ठाउँ थियो, त्यसमा गएर गाईको गोबर राखिदियो त 15 दिन जति त्यहाँ गाईको गोबर मजाले भरिदियो, त्यसपछि फेरि सफा गर राम्रो हुन्छ भनौँ नभन्दै त्यसले त्यो प्रयोग गरियो। त्यो प्रयोग गर्दाखेरि त्यहाँबाट 15 दिनसम्म त्यो गाईको गोबर लगेर त्यहाँ घोलेर राखेर फेरि त्यो पुरै फालेर उ गर्दाखेरि पहिला भन्दा सबैले ए बौला बुढो अब यसले के के लगाउँछ लगाउँछ, अब गाईको गोबर हालेर पानी सफा शुद्ध हुन्छ यहाँ जाने कुरा। तर पछि गएर त्यो अनुसन्धान गर्दाखेरि पानी अत्यन्त शुद्ध पानी निक्लियो। र अर्को ठाउँमा के भएछ, पहिला चाहिँ अर्को एउटा ठाउँमा त्यस्तै भएछ कि त्यो गाईको गोबर चाहिँ पानी चाहिँ पहिला शुद्ध आइरहेको थियो, अचानक पानी एकदम फोहोर पानी आयो कि खान अयोग्य पानी। अनि फेरि गएर त्यो समस्या के अरे निवारण गर्ने होला भने कतिपय औषधिहरू लगाएर हाल्यो, कतिपय केमिकलहरू लगाएर राख्यो, त्यहाँ गर्नुसम्म गरेछन्, केही उपाय नलासी त्यो 3 महिनासम्म पनि त्यो लडाइँ लड्दा नसकेपछि उहाँले एकजना साधुले भन्नुभएछ, त्यहीँ बस्यो, सक्यो तिमीहरूको अनुसन्धान भ्याइयो भन्नुभएछ, अँ भ्याइयो, अब गोबर लगाएर त्यहाँ भरिदेऊ त्यहाँ। अनि त्यहाँपछि ए महाराज गोबर भर्दा के हुन्छ, त्यहाँ त फोहोर हुन्छ, पहिला लगाएर गोबर त भर, 5-7 दिन एक हप्ता जति भएको गाई जति पनि गाई छन् त्यहाँ गोठमा भएका ती गाईहरूको गोबर लगाएर त्यहाँ हालिदेऊ, त्यो फेरि लोकल गाईहरू, फेरि त्यहाँको लोकल गाई स्थानीय गाईहरू, यो जर्सी गाईको हुँदैन, फेरि त्यो हामीले बुझाउँ जर्सी हलिस्ट्यान जुन विदेशी नस्लका छन् तिनीहरूको हुँदैन, किन तिनीहरू त क्रस गरेर बनाइएको छ, वंशको चाहिँ जुन शुद्धिकरण छैन, वंशको शुद्धता यस कारणले पनि आवश्यकता छ, त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दा अनि त्यो लगाएर गोबर लगाएर त्यहाँ फालियो, हालिएपछि पुरा घोलियो, त्यसलाई गर्दा फेरि फालियो, फेरि गोबर फेरि खन्यो, फेरि फालियो, गरेपछि त पछि पानी त्यो गोबर सफा गरेर राख्दा त खाना त पहिलेको भन्दा मिठो सुन्दर कञ्चन पानी चाहिँ आएछ भनेपछि त्यो चाहिँ अनुसन्धान, त्यस्ता अनुसन्धान त त्यहाँ धेरै भइसके। अनि एउटा भूमि कस्तो रहेछ भन्दा कहिल्यै पनि त्यहाँ वरिपरिको क्षेत्रमा नै
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
गाईको जो कस्तो भन्दाखेरि पुरा वरिपरिको क्षेत्र कहीँ पनि त्यो राम्रो छैन पानी, के गर्ने होला भनेर त्यहाँ उ भएछ। जहाँ जहाँ खन्छन् त्यहाँ चाहिँ पानी राम्रो आउँदैन, जहाँ जहाँ खन्छन् त्यहाँ पानी आउँदैन। अनि एकजना साधुले भन्नुहुन्छ फलानु ठाउँमा खन्नु त त्यहाँ चाहिँ पानी राम्रो आउँछ भन्नुभयो, ठाउँ देखाउनु भएछ। ठाउँ देखाएपछि नभन्दै त्यहाँ खन्दाखेरि पानी चाहिँ अत्यन्त सफा आएछ। आइसकेपछि ओहो होइन कसरी कसरी हजुरले पत्ता लगाउनु भनेर भन्छन्। यहाँ चाहिँ पहिला 7 वर्ष जति गाईको गोबर फालेको ठाउँ हो त्यो, त्यहाँ चाहिँ पानी अत्यन्त राम्रो छ, पानी आउँछ भनेर मैले त्यसरी चाहिँ भनेको हुँ भनेर उहाँले भन्नुभएछ। त्यस्तै गरिकन अर्को चाहिँ गाईको चाहिँ अब यसरी गाईको गोबरले पानीलाई पनि शुद्ध गर्छ, गाईको गोबरले वायुलाई पनि शुद्ध गर्छ भन्ने कुरा त अहिले मैले भने ओजन तहदेखि लिएर त्यसको वायुलाई पनि शुद्ध गर्छ गाईको गोबरद्वारा। त्यसबाट चाहिँ अब फेरि अब भूमि माटोको शुद्धिकरण त झन् त्यसले गाईको गोबरले त त्यसै पनि शुद्धिकरण गर्छ, किन अब अहिले त वैज्ञानिकहरूबाट पुष्टि भएकै कुरो भयो, त्यसले पनि गोबरले पनि पुष्टि गर्छ, त्यो चाहिँ शुद्धिकरण गर्छ। अब त्यो गोबरको यस्तो महत्त्व छ कि हरेक ठाउँमा त्यो यदि चाहिँ अनुसन्धानहरूले के देखाएको छ भन्दा जहाँ जहाँ मल खादहरू जुन हामी प्रयोग गर्छौँ रासायनिक मलहरू, त्यसको तुलनामा गाईको मल चाहिँ त्यो त्यही अनुपातमा गाईको मल हालिदिने बित्तिकै त्यो त्यसको खानेकुराको प्राकृतिक गुण पनि कायम हुन्छ, अशुद्धता पनि हुँदैन, त्यसको फेरि शरीरसँग पनि त्यसको चाहिँ शुद्धता कायम गर्छ, स्वास्थ्यको लागि पनि अत्यन्त राम्रो हुन्छ र फेरि उत्पादन पनि त्यसको 2-4 गुणा बढी हुन्छ त्यो मलखातको भन्दा भन्ने कुराको सिद्धता त्यो देखिएको छ। त्यसले माटो, वायु, अब पानी, आकाश सबैको लागि सफा गर्ने क्षमता त्यसको चाहिँ हुन्छ। अनि त्यसपछि गएर अर्को केमा हुन्छ भन्दाखेरि गोमूत्रमा। गोमूत्रमा चाहिँ अब तपाईँले भन्नुहोला यत्रो चाहिँ कसरी आयो त त्यो गाईमा त्यो क्षमता? गोमूत्र त्यस्तै शुद्ध मानिन्छ, किन हामीले गोमूत्र हामी त हरेक ठाउँ प्रयोग गर्छौँ, त्यसो भएर पञ्चगव्य बनाउँछौँ। पञ्चगव्य बनाउनु हाम्रो संस्कृति हो। किन पञ्चगव्यको संस्कृति बस्यो होला? किनभने यसैको गाईको महत्त्वलाई बुझेरै पञ्चगव्यको संस्कृति बसेको हो भन्ने कुरा प्रष्ट छ। र पञ्चगव्यमा अब चाहिँ जब एउटा चाहिँ विज्ञानको तथ्यलाई बुझौँ, सूर्यबाट आउने किरणहरू होइन, एउटा के हुन्छ, विकिरण हुन्छ होइन, त्यो सूर्यबाट आउने किरणहरू विकिरण पनि हुन्छ, अनि के अरे अवशोषित किरण पनि हुन्छ, त्यसमा वायुलाई शुद्ध गर्ने किरण, वायुलाई शुद्ध गर्ने चाहिँ किरण हुन्छ होइन। अनि ती किरणहरूले जसले गर्दाखेरि सूर्यका किरणहरूबाट के हुन्छ, त्यो गाईको जुरोमा, स्थानीय गाईको जुरोमा के हुन्छ, त्यो सूर्यकेतु नाडी भन्ने हुन्छ। त्यो नाडीले के गर्छ, सूर्यबाट आएका राम्रा जुन किसिमका किरणहरू छन् ती सम्पूर्ण गव्यका आफ्ना पदार्थहरूमा, बुझ्नु भएन, ती गव्य पदार्थहरूमा ती किरणहरूलाई छरिदिँदो रहेछ, पठाउँदो रहेछ अब रगतको माध्यमद्वारा। अब के त गोमूत्रमा पनि पठायो उसले, गोमय उसमा चाहिँ गोबरमा पनि पठायो त्यसले, अनि दुधमा पनि पठायो त्यसले, हो कि होइन? यसरी सबै पदार्थहरूमा उसबाट उत्पादन हुनुपर्ने सबै पदार्थहरूमा के गर्दो रहेछ त, त्यो पठाउने क्षमता हुन्छ। यति चाहिँ भन्छ कि त्यसको वरिपरि, गाईको वरिपरि आभा शक्ति, अहिले त अनुसन्धानबाटै पत्ता भएको छ, आभा भन्ने कुरो औरा भनिन्छ, जसलाई विज्ञानले औरा भन्छ, आभा होइन, त्यो हाम्रो चाहिँ संस्कृतमा त्यसलाई आभा भन्छ, नेपालीमा आभा भन्छ। त्यो आभा चाहिँ के हुन्छ, वरिपरिको अरू क्षेत्रको भन्दा त्यसको धेरै विशाल चाहिँ हुन्छ र त्यो शुद्धिकरण गर्छ। त्यसले वरिपरि बस्यो भने पनि मान्छेलाई शुद्धिकरण गर्न सक्ने क्षमता हुन्छ त्यो आभाले। त्यो आभा शक्तिले कसो गर्छ भन्दाखेरि, तपाईँ एकदम मानसिक चिन्तन भएर तपाईँ एकदम डिप्रेसिभ मोडमा भनौँ न, चिन्तित भएर तपाईँ जानुभयो, त्यो गाईको नजिक बसेर तपाईँ एकछिन बस्नुभयो, त्योसँग चाहिँ छोइनुभयो, त्योसँग आडा बसेर त्यसलाई मुसार्नुभयो भनेदेखि तपाईँको 10 मिनटमा नै तपाईँको त्यो पुरा मुड चाहिँ पुरा परिवर्तन भइकन एकदम नकारात्मक मुडबाट तपाईँ सकारात्मक मुडमा आइपुग्नुहुन्छ। यसै त्यसबाट अहिले गो थेरापीको त्यो काउ हगिङ भन्ने कुरा अहिले त्यो टाइप गर्नु होला, त्यो चाहिँ काउ हगिङ थेरापी भनेर अहिले युट्युबमा प्रशस्तै देखिन्छ। अब पैसै लिएर विभिन्न किसिमका आश्रमहरूले काउ हगिङ चाहिँ भनेर त्यो भन्छन्, काउ कडलिङ पनि भन्छन्, काउ हगिङ के के त्यो होला, संस्कृतका इङ्ग्लिसका नामहरू त्यो छन्, त्यो हजुरले त्यहाँ अनुसन्धान गरेर खोजिएर सक्नुहुन्छ। त्यस्तै गरिकन उसको चाहिँ गाईको चाहिँ महत्त्व चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि, जस्तो अब अहिले त चाइनाले, इन्डियाले, अमेरिकाले गोमूत्रमा धेरै अनुसन्धान गरेर धेरै औषधिहरू पेटेन्ट बनाएर राखेको छ। अब यो चाहिँ हजुरले गुगलमै खोजेर, म धेरै व्याख्या गर्दिनँ, गुगलमा खोज्नुहोस्, हेर्नुहोस्। अब अहिले हामीले हिन्दूहरू मुत खान्छन्, गाईको मुत खान्छन् भनेर गाली गर्छन् जो विधर्मीहरूले, अहिले पनि गाली गर्दै हिँड्नुहुन्छ। तर अहिले अमेरिकाले आफैले चाहिँ अब त्यो गोमूत्रको चाहिँ रक्षा गर्न खाएको छ। अरू त अहिले त स्वास्थ्य यति समस्यामा परिसक्यो कि अमेरिकामा अनुसन्धानबाट हामीलाई थाहा छ नि त, एउटा चाहिँ आयो नि एउटा सूचना जानकारी आएको छ कि अब त्यो यदि चाहिँ शाकाहारी चाहिँ मानवको दिशामा भएको कीटाणुहरूलाई प्रयोग गरेर त्यो औषधि बनाएर त्यसलाई फेरि खुवाएर त्यो चाहिँ स्वास्थ्य ठिक गरिने त्यहाँसम्मका चाहिँ समस्याहरू त्यहाँको चाहिँ अब बिचरा त्यो चाहिँ अहिलेको विज्ञान त्यहाँ जानु परिरहेको छ। भनेदेखि त हामी त गाईलाई प्रयोग गरेर हामी शुद्धिकरण कसरी हुन्छ भन्ने कुराको त प्रमाण त्यहाँ पाइन्छ। अहिले त अमेरिकामा कति 5-7 वटा पेटेन्ट राइट्सहरू, अब चाइनाले पनि पेटेन्ट राइट्स लिएको छ, अब इन्डियाले चाहिँ कतिवटा धेरै चाहिँ पेटेन्ट राइट इन्डियाले पनि लिएको छ। त्यो हामीले अनुसन्धान गरेर थाहा पाइन्छ ती कुराहरू। अब त्यो गोमूत्रको त व्याख्या गर्नै परेन। त्यसरी पञ्चगव्यको सिद्धान्त यसरी। अब गाईको दुधको त अब त्यो महत्त्व अब हामीले सबैले बुझेकै कुरा हो, त्यसलाई धेरै व्याख्या चाहिँ गर्नु परेन। सबभन्दा सर्वोत्तम दुध भनेको गाईको दुध हो। त्यसमा चाहिँ अझ पनि गाईको दुधमा के हुन्छ, बुद्धिलाई तेज गर्न सक्ने क्षमता भैँसीको दुधले अलिकति बुद्धिलाई बोधो बनाउने र जुन गाईको दुध हुन्छ त्यसको चाहिँ जुन मूल गाईको दुध हो, हाम्रो चाहिँ भारतीय अथवा चाहिँ अब नेपाली वंशका गाईहरू, पहाडी वंशका गाईहरू, तिनको चाहिँ बुद्धिलाई तेज गर्न सक्ने क्षमता त्यसमा कायम रहेको हुन्छ। यसरी गाईको चाहिँ के छ भन्दाखेरि पञ्चगव्यको महत्त्व छ। अब त्यो गाईसँग यज्ञ जोडिन्छ। फेरि हाम्रो सनातनले कसरी जोडेछ भने गाईलाई चाहिँ पूजा गर्ने सिस्टमको गाईको पञ्चगव्यको हरेक संस्कृतिसँग जोड्यो। फेरि त्यो चाहिँ हरेक हाम्रो चाहिँ जे जे कर्म 16 संस्कार गर्छौँ, जे जे संस्कार गर्छौँ, हरेक संस्कारमा के गर्छौँ, यज्ञमा जोडिराखेका हुन्छ होइन। जन्मदा पनि यज्ञ गर्छौँ, अब हुर्किँदा अब हामी चाहिँ नरनमा पनि यज्ञ गर्छौँ, त्यसपछि के अरे त्यो हामीले चाहिँ अब उपनयन गर्दाखेरि व्रतबन्ध यज्ञ गर्छौँ, अब मृत्यु संस्कारमा यज्ञ गर्छौँ, विवाहमा पनि यज्ञ गर्छौँ। किन जोड्या होला त? यज्ञ के महत्त्व होला?
त्यो त हामीले छ भने ए के अरे यज्ञमा लगेर चाहिँ धान डढाएर त्यो अन्न डढाएर त्यो चाहिँ गरेर विनाश गरेर त्यसलाई चाहिँ गरिबलाई खान दिएको कति हुन्थ्यो भने हाम्रो त्यो सोच छ नि, त्यो भनेको त्यो हामीले नबुझेको र अज्ञानताको सोच हो। हेर्नुहोस्, त्यसलाई अलिकति हामीले सकारात्मक रूपले हेरौँ। अहिले विज्ञानले के के भनेको छ, मैले त्यो किताबमा श्रद्धारी महाप्रभुको जीवन जनजिब्रोका श्रद्धारी महाप्रभु भन्ने छ, त्यसमा मैले त्यो चाहिँ 2 अध्याय पुरा यज्ञकै बारेमा पुरा व्याख्या छ, त्यो विज्ञानसँग र शास्त्र परम्परासँग त्यो व्याख्या गरेको छु। त्यहाँ चाहिँ अहिले यहाँ यो छोटो समयमा हामी त्यसको व्याख्या गर्न सक्दैनौँ। त्यसको महत्त्व त्यो यज्ञले के गर्छ, यज्ञले नै चाहिँ पृथ्वीलाई शुद्ध गर्छ। त्यो चाहिँ अनुसन्धानहरूले धेरै देखाएका छन्। त्यहाँ चाहिँ जहाँ यज्ञ गरेको माटोमा यज्ञ गरिन्छ त्यहाँ चाहिँ वातावरण शुद्ध हुन्छ, त्यहाँ कीटाणुहरू मरेका हुन्छन् र त्यहाँ चाहिँ फेरि त्यो शुद्ध पवित्र हावा हुन्छ। त्यहाँ बस्दा कुनै पनि समस्या भएको मान्छे जान्छ भने उसको मानसिक शान्त आनन्द भएर त्यो यज्ञमा ऊ चाहिँ गर्छ। मलाई एकजना साथीमा एउटा दाजु हुनुहुन्थ्यो, यज्ञमा जानुभएको थियो, उहाँको मनमा अत्यन्त शान्त, विचारै छैन, पुरा शान्त पुरा शान्त पुरा शान्त, विचार ल्याउँछु न विचार आउँदैन। अनि उहाँलाई लाग्छ कि त अब अर्थ विचार अज्ञानता हो नि, ओहो यो यज्ञ बस्यो भनेदेखि त यज्ञको धुवाले त हाम्रो विचारले रोकिदिँदो रहेछ, ह्यात्तेरी बडो अप्ठ्यारो भयो भन्नुभएको थियो कि मलाई। यज्ञको हेर्नुहोस् है, त्यो यज्ञको क्षमता कस्तो हुन्छ भनेपछि हामीलाई विचार बिना त्यति आनन्द त्यति पवित्रता कायम गर्छ। हेर्नुहोस् है, अनि अब यज्ञले भूमिलाई पनि शुद्धि गर्छ, त्यो अहिले प्रमाणित भएको कुरा। अनि यज्ञले फेरि के गर्छ, वायुलाई पनि शुद्धि गरेको, त्यो एकदम भएको नराम्रा कीटाणु अब त्यहाँ कार्बन डाइअक्साइडहरू भए, सल्फर डाइअक्साइड भए, यस्ता किसिमको तत्त्वहरूलाई पनि त्यसले विनाश गर्छ, त्यसलाई हटाइदिन्छ। अनि अब त्यसपछि गएर अब आकाशलाई पनि त्यसले चाहिँ सफा गर्छ, त्यो चाहिँ अब ओजन तहदेखि सबै रक्षा भएको चाहिँ उदाहरणहरू अहिले चाहिँ रिसर्च अनुसन्धानहरूले विज्ञानहरूले पुष्टि गरेका छन्। अब हामीले जति पनि पृथ्वीलाई चाहिँ धुवाँ दिएर खराब गरिरहेका छौँ, अब यज्ञको धुवाँद्वारा अब वायुमण्डललाई के शुद्धिकरण गर्ने। अबको त युग भनेको त अब यज्ञ हो, अब सबै विश्वमा हरेक व्यक्तिले यज्ञ सुरु गर्नुपर्ने आवश्यकता छ, किनकि अब त यो वातावरण त खत्तम भइसक्यो, अब त्यसलाई फेरि जोगाउनु छ, अब मानव सभ्यता रोक्नु छ। अब त अहिले गर्मी बढेर होइन, अहिले जब वायुमण्डलमा यस्तो तापक्रम बढ्यो कि हाम्रो सभ्यताकै सङ्कट आइरहेको छ, वायुमण्डल ओजन तह छिडिएर सभ्यताकै सङ्कट आइरहेको छ। अब चाहिँ गोमूत्रद्वारा क्यान्सर आदि रोगहरूको अब त त्यसका त रोगका त हरेक रोगहरूको अब चाहिँ गोमूत्र र अनि पञ्चगव्य र अनि त्यसपछि गएर आयुर्वेद जोड्ने हो भने रोग निको नहुने कुनै रोगै छैन, त्यसलाई जोडिदिनु गर्नुपर्छ। अहिले त धेरै अनुसन्धानहरूले अब चाहिँ निकालेको छ, अब त्यो चाहिँ क्यान्सर रोगका लागि लगायत अब चाहिँ डायबिटिजहरू रोग पुरै निको रोक्ने मात्रै, रोकथाम मात्रै होइन कि निकै गर्छ भन्ने कुराका अब धेरै प्रमाणहरू चाहिँ आएका छन्। मैले अघिल्लो भिडियोमा पनि मैले धेरै कुराहरू चाहिँ अरू अरू भिडियोमा पनि जानकारी गराएको छु। यसरी गाईको महत्त्व हेर्नुहोस्, यज्ञसँग पनि छ। अनि गाईको महत्त्व पृथ्वीमा यस्तो छ कि मानव सभ्यतालाई हामीले जोड्न सक्छौँ र मानव सभ्यताकै रक्षाको लागि अब चाहिँ गोवंश, त्यही पनि हाम्रो चाहिँ पूर्वीयको गाईहरू हिमालमा भएका, पहाडमा भएका, भारतमा भएका, अझ तराईमा भएका, अब चाहिँ यो त पट्टिका जुन परम्परागत गाईहरू त्यसको रक्षा जब हामी गर्छौँ त्यसै मानव सभ्यता पनि रक्षा हुन्छ, अनि पछि हामी सबैको रक्षा हुन्छ भन्ने कुरा प्रष्ट चाहिँ जानकारी हुन्छ। यसको बारेको व्याख्या चाहिँ अहिले अब कुनै दिन फेरि त्यस्तो अनुकूल भए गरौँला, त्यो किताबमै मैले व्याख्या गरेको छु। अहिले यति नै जानकारी गराउँ।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।